सरकार र डाक्टर केसी पक्षको वार्ता टोलीबीच बिहिबार भएको छलफल सहमति नजिक पुगेको भनिए पनि शुक्रबार थप वार्ता हुन सकेन। सरकारले वार्ताका लागि ढिलाइ गरेको भन्दै आन्दोलन गर्ने केसी पक्षको चेतावनी। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेकको पाँचौं सम्मेलन आगामी वर्षको जनवरीमा गर्ने तयारी। कोरोना महामारी कम भएमा भौतिक रूपमा नै सम्मेलन गर्ने, नभए भर्चुअल विधिबाट गर्ने तयारी। नेपाललाई नयाँ हवाई प्रवेश बिन्दु उपलब्ध गराउने सन्दर्भमा नेपाल र भारत सरकारबीच छलफल। भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट पनि उडान अनुमतिका लागि छलफल भएको जानकारी। विदेशबाट आउने श्रमिकले 10 लाखको कोरोना बीमा अनिवार्य रूपमा गर्नुपर्ने कोरिया सरकारको प्रावधानका कारण कोरिया जाने चरणमा रहेका 9000 नेपाली अन्यलमा। नेपालमा विदेश जाने श्रमिकको हकमा कोरोना बीमा गर्ने व्यवस्था नहुँदा थप समस्या। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि भएको आक्रमणको छानबिन गर्न नेपाल विद्यार्थी सङ्घको माग। शान्तिपूर्ण आन्दोलन मार्फत वार्ताका माध्यमबाट गरिएको सहमति लागू नगर्ने प्रपञ्च रचेर पदाधिकारीको निर्देशनमा आक्रमण भएको आरोप। भक्तपुरमा सार्वजनिक बसमा युवतीको सामूहिक बलात्कार गरेको आरोप लागेका युवक झापाबाट पक्राउ। पक्राउ पर्नेमा झापा चन्द्रगढी पृथ्वीनगर 1 का 21 वर्षीय दिपेश राई। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने बहसमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको समर्थन। संविधान संशोधन गरेर बलात्कारीलाई गोली ठोक्ने कानुन बनाउनु पर्ने धारणा। संसदबाट पारित ऐनभन्दा बाहिर गएर कृषि मन्त्रालयले आफै निर्देशिका बनाएर मल वितरण गर्दै आएको संसदीय समितिको निष्कर्ष। हाल जारी निर्देशिकाको कानुनी स्रोत र ऐन बनाउन परेको बाधाको जानकारी सहित 7 दिनभित्र जवाफ दिन निर्देशन। नियमावली नबनाई जग्गाको कित्ताकाट फुकुवा गरिएको बारे राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको चासो। भूमि व्यवस्था मन्त्री पद्मा अर्याल र सचिवलाई छलफलका लागि बोलाउने निर्णय। नेपालमा कोरोना संक्रमितको संख्या 1,00,676 पुग्यो। पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना संक्रमण, 10 जनाको मृत्यु। कोरोनाकै कारण हालसम्म 600 जनाको मृत्यु, 73,023 जनाले लिए स्वास्थ्य लाभ। सक्रिय संक्रमितको संख्या 27,053 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1409 जनामा कोरोना संक्रमण। काठमाडौँमा 1116, ललितपुरमा 163 र भक्तपुरमा 130 जना नयाँ संक्रमित थपिए। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई कोरोना संक्रमण पुष्टि। दुवैजना सेल्फ आइसोलेसनमा, सम्पर्कमा रहेकालाई सचेत रहन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापा कोरोना संक्रमणबाट मुक्त। बिहिबार गरिएको PCR परीक्षणका क्रममा उनीहरूको रिपोर्ट नेगेटिभ आएको जानकारी। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFPलाई प्रदान। भोकमरी विरुद्धको प्रयास, भोकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बन्नबाट रोक्न गरेको कामको कदर गर्दै WFPलाई यो पुरस्कार दिने निर्णय गरियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको महानिर्देशकमा डिम प्रकाश पौडेल नियुक्त। नेपाल एयरलाइन्सभित्रका सबै कमी कमजोरी आफूलाई थाहा भएको बताउँदै एकपछि अर्को गर्दै सुधार्ने प्रतिबद्धता। धादिङका गुण्डा नाइके राधे भण्डारी पक्राउ। बालुवा निकाल्ने ठेक्काको म्याद सकिएपछि पनि उनले अवैध तरिकाले बालुवा निकालेको र जनप्रतिनिधिले त्यसलाई रोक्न भन्दा भण्डारीले धम्की दिएपछि पक्राउ गरिएको प्रहरीको भनाई। दाङ प्रहरीद्वारा जुत्तामा लुकाएर सुन तस्करी गरिरहेका 3 जना पक्राउ। पक्राउ पर्नेमा घोराईका 25 वर्षीय सुभाष श्रेष्ठ, 42 वर्षीय सम्मान कुमार श्रेष्ठ र पोखराका अपूर्व थैव श्रेष्ठ। पावर ब्याकअपको रूपमा परिचित कुलेखानी जलविद्युत आयोजना चाडपर्वको समयमा पूर्ण रूपमा सञ्चालन हुने। चाडपर्वमा उपभोक्तामा विद्युतको माग बढ्दो अवस्थामा रहने कारण दैनिक 106 मेगावाट विद्युत उत्पादनलाई निरन्तरता दिइने। लियोनल मेसीद्वारा दक्षिण अमेरिकी देशबाट विश्वकप छनौटमा ब्राजिली लेजेन्ड रोनाल्डोको कीर्तिमानसँग बराबरी। मेसीले इक्वेडर विरुद्धको खेलमा 1 गोल गरेसँगै 39 गोल पुरा। सोमबार बसेको मन्त्री परिषद बैठकद्वारा राष्ट्रिय खेलकुद परिषदका रिक्त 9 जना बोर्ड सदस्य नियुक्त। कम्तीमा 50% सदस्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू हुनुपर्ने प्रावधान अनुसार नै सदस्य नियुक्त भएको जानकारी। अमेरिकी राष्ट्रपतीय दोस्रो बहस गर्न अनिच्छुक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि भने तयार। आफूलाई पूर्ण स्वास्थ्य लाभ भइसकेकाले र्यालीमा सहभागी हुन सक्षम रहेको दावी। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको 74 वर्षको उमेरमा निधन। केही समयअघि मुटुको अपरेसन गराएका मन्त्री पासवानको दिल्लीको एक्टर्स अस्पतालमा उपचारका क्रममा निधन भएको जानकारी। र विश्वमा हालसम्म 3,68,04,000 बढीमा कोरोना संक्रमण, 10,67,000 बढीको मृत्यु, 2,76,97,000 बढीले लिए स्वास्थ्य लाभ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।